मिनासन कोन्निचिवा, लर्न विथ सपना सेन्सेमा तपाईहरुलाई फेरि पनि स्वागत छ। आज हामी लेसन 21 को बारेमा अध्ययन गर्नेछौँ। じゃあ言葉の意味から始めましょう。思います、思います भनेको सोच्नु, 言います भनेको भन्नु, 足ります भनेको पर्याप्त हुनु, पुग्नु, 勝ちます जित्नु, 負けます हार्नु, あります छ अथवा मनाउनु, 役に立ち उपयोगी हुनु, 無駄な बेकारपूर्ण, खेर जानु, ना एडजेक्टिभमा पर्छ, 不便 असुविधाजनक, 同じ उस्तै, すごい राम्रो भनेको वाउ सो प्रिटी एकदम आश्चर्यजनक भएर ओहो कस्तो राम्रो भन्दाखेरि यसको प्रयोग गरेको, 首相 प्रधानमन्त्री, 大統領 राष्ट्रपति, 政治 राजनीति, ニュース news, speech speech भाषण दिनु, 試合 खेल, アルバイト part time job, 意見 विचार, お話 कुरा गर्नु, ह्युमर ह्युमर भनेको चाहिँ हाँसो, हाँस्न सक्ने क्षमता, जुन हामी कुनै कसैले केही कुरा गर्दाखेरि छिटो बुझेर हाँस्छौँ नि, हो त्यस्तो कुराहरूलाई चाहिँ ह्युमर भनिन्छ। मुडा भनेको बेकार, काम नलाग्ने, डिजाइन डिजाइन योजना बनाउनु अर्थात् डिजाइन गर्नु, कोचु भनेको यातायात, ट्राफिक, यातायात साधनहरू, रास्यु भनेको रस आवर अथवा व्यस्त समय, साइकिन भनेको भर्खर भर्खर, यी दिनहरू अथवा आजभोलि भनेर पनि भन्न सकिन्छ। हिसासिबुरी देश भनेको लामो समयपछि बल्ल भेट्दा भनिने शब्द, थाबुन भनेको सायद हुन सक्छ, कित्तो भनेको निश्चित, होन्तो होन्तोनी भनेको साँच्चै नै, सोन्नानी त्यस्तो पनि होइन भनेको अलि नेगेटिभ कुराहरूसँग यसको प्रयोग बढी हुन्छ, निचुइते भनेको बारेमा, सिकाता गारिमासेन भनेको अरू केही उपाय नै छैन भनेको, सिबाराकु देशने भनेको यो पनि लामो समयपछि भेट हुँदा प्रयोग गरिने शब्द हो। देमो नोमिमासेनका नपिउने भनेर अफर गरेको, मिनाइतो भनेको हेरेन भने अर्थात् हेर्नुपर्छ, मोचिरोन भनेको अवश्य, खाङ्गारू भनेको कङ्गारू, खाप्टेन कुक भनेको क्याप्टेन कुक एउटा जुन 1721बाट 1779मा सम्मको अवधिमा भएको एउटा क्याप्टेनको नाम हो, अरू केही पनि होइन। ज्या लेसन 21मा भएको कोतोबानो इमीहरू यति मात्रै हो। अब चाहिँ हामी लेसन 21कै बुनपो ग्रामरलाई चाहिँ हेर्नेछौँ। एक नम्बरमा रहेको छ तो ओमैमास, जसको अर्थ जस्तो लाग्छ, ओमैमास भनेको विचार गर्छु भन्ने अर्थ चाहिँ दिन्छ। कुनै पनि सम्भावित कुराहरू गर्दाखेरि यसको प्रयोग गरिन्छ। जस्तै मलाई यस्तो लाग्छ, मेरो यस्तो विचार छ भनेर भन्नुपर्दा चाहिँ यसको प्रयोग गरिन्छ। तर यी केउसी अर्थात् यी एडजेक्टिभमा डाइरेक्टली यसको तो ओमैमास प्रयोग गर्न सकिन्छ भने भर्बको कन्डिसनमा फुच्चुकैमा लगेर मात्रै तो ओमैमासको प्रयोग गर्नुपर्ने हुन्छ। र नाउनलाई अर्थात् ना एडजेक्टिभमा प्रयोग गर्दा देशको कन्डिसनमा दा र देशिताको कन्डिसनमा दात्ता गराउनु पर्ने हुन्छ। ल, एक नम्बरबाट नै हेरौँ। यी केउसीलाई केही नगरी पनि तो ओमैमास लगाउन सकिन्छ भनेर भनिएको छ। जस्तै इक्जाम्पल, आसिता वा सामुई तो ओमैमास, सामुई एडजेक्टिभ हो, त्यसैले केही पनि गर्नु परेन। भोलि चाहिँ चिसो हुन्छ जस्तो लाग्छ, अर्थात् भोलि चाहिँ चिसो हुन्छ, जाडो हुन्छ भन्ने म चाहिँ विचार गर्छु भन्ने अर्थ चाहिँ दिन्छ। त्यस्तै नाक्यौसीलाई देशको दा र देशिताको दात्ता बनाउने अनि मात्रै तो ओमैमास प्रयोग गर्ने। जस्तै आसिता वा यी तेन्की देश हो, देशलाई दामा परिवर्तन गर्यो अनि तो ओमैमास, जसको नेपालीमा अर्थ भोलि चाहिँ राम्रो मौसम हुन्छ जस्तो लाग्छ, अर्थात् हुन्छ जस्तो विचार गर्छु भन्ने अर्थ चाहिँ दिन्छ। त्यस्तै भर्बको कन्डिसनमा फुच्चुकै प्लस तो ओमैमास बनाउने। जस्तै युकी गा फुरु तो ओमैमास, हिउँ पर्छ जस्तो लाग्छ। त्यस्तै युकी गा फुत्ता तो ओमैमास, हिउँ परेको थियो जस्तो लाग्छ। युकी गा फुरानाइ तो ओमैमास, हिउँ पर्दैन जस्तो लाग्छ।
युकी गा फुराना कात्ता तो ओमोइमास, हिउँ परेन जस्तो लाग्छ भन्ने अर्थ चाहिँ दिन्छ। त्यसै गरेर अर्को नम्बरमा रहेको छ तो इइमासिता। इइमास भनेको भन्नु, इमासको पास्ट इइमासिता, जसको अर्थ भने। तोको अर्थ भनेर भन्ने अर्थ चाहिँ दिन्छ। कसैले केही भन्यो भनेर भन्दा यसको प्रयोग गरिन्छ। जस्तै इक्जाम्पल, वातासी वा खाच्यो नि खाइस्या ओ यामेरु तो इत्ता अथवा इइमासिता, जसको नेपालीमा अर्थ मैले चाहिँ खाच्योलाई कम्पनी यामेरु छोड्ने भनेर भने। केही कामहरू गरिसकेको कामहरू मैले यस्तो गरेँ भनेर अर्को व्यक्तिलाई सुनाउँदा अर्थात् यो मान्छेले यस्तो भन्यो भनेर कन्भे गर्दा यसको प्रयोग गरिन्छ। त्यस्तै अर्कोमा रहेको छ देस्यो, जसको अर्थ हो है भन्ने हुन्छ। जस्तै यो के घाफुरु देस्यो, हिउँ पर्छ होला नि है भन्ने अर्थ चाहिँ दिन्छ। यसको अगाडि पनि फुच्चुकैलाई राख्नुपर्ने हुन्छ। लेसन 21मा भएको बुनपो र कोतोबा नो इमीहरू पनि यति हो। जा तपाईहरूले चाहिँ लेसन 21को रेन्स्यु बिसीलाई गरेर 22 लेसन पढ्नलाई रेडी भएर बस्नुहोला। मिनासन सायोनारा।